नमस्कार साथीहरू, आजको कथा अचम्मको छ। आज हामी पढ्दैछौँ रोडोल्फो एनायाद्वारा लेखिएको डेभिल डियर नामक कथा। यो कथा परम्परा, वातावरणीय विनाश र मानव हस्तक्षेपका परिणामहरूबारे हो। कथा सुरु गरौँ। यो कथा एक ग्रामीण गाउँमा बसोबास गर्ने क्रस नामक सिकारीको हो। हरेक वर्षको जस्तै यस वर्ष पनि गाउँलेहरू मृग शिकारको तयारी गर्दैछन्। क्रस र उनका साथी जोले ब्ल्याक रिज नामक घना जंगलमा शिकार गर्न योजना बनाउँछन्, जुन लस अलामोस नेसनल ल्याबोरेटरीको छेउमा पर्छ। तर जोको खुट्टा भाँचिन्छ र उनी शिकारमा जान सक्दैनन्। क्रस एक्लै शिकारमा जान्छन्, यद्यपि जोले उनलाई चेतावनी दिन्छन् कि प्रयोगशालाको नजिक शिकार गर्नु खतरनाक हुन सक्छ। क्रस आफ्नो ट्रकमा रात बिताउँछन् र सपनामा एक विकृत भालु देख्छन्, जसले उनलाई त्यहाँबाट जान चेतावनी दिन्छ। बिहान उनले प्रयोगशालाको बारभित्र एक मृग देख्छन् र त्यसलाई गोली हान्छन्। मृगको अवस्था भयावह हुन्छ, अन्धो, विकृत खुट्टा र मानव जस्तै कपाल भएको सिङ। क्रस मृगलाई गाउँमा ल्याउँछन्, तर गाउँलेहरू डराउँछन् र त्यसलाई डेभिल डियर भन्छन्। गाउँका वृद्धहरूले मृगलाई जलाउने निर्णय गर्छन् र क्रसलाई शुद्धिकरण अनुष्ठान गराउँछन्, जसले परम्परागत विश्वास र प्रयोगशालाको प्रभावलाई देखाउँछ। यो कथा परम्परा र आधुनिक प्रविधिबीचको द्वन्द्वलाई देखाउँछ। यसले वातावरणीय सन्तुलनको महत्व र प्रकृतिप्रति सम्मान जनाउनु पर्ने सन्देश दिन्छ।